नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङका कतिपय सरकारी विद्यालयहरूले व्यापक रूपमा भर्ना शुल्क लिइरहेको अनिल लोप्चनको खुलासा। लोप्चनले भने डेभलपमेन्ट फिसको रूपमा 240 रुपियाँ बाहेक स्कुलले अन्य कुनै फिस लिन नपाउने सरकारको आदेश छ, तर कतिपय स्कुलले भने 4000 भन्दा ज्यादा शुल्क लिइरहेका छन्। अर्कोतिर एसयुएमआई प्राथमिक शिक्षक नियुक्ति न्यायोचित ढङ्गमा नभएको लोप्चनको आरोप। दार्जिलिङ नगरपालिका चुनावको निम्ति विभिन्न राजनैतिक दलहरूको घर दैलो अभियान तीव्र गतिमा। माकपाद्वारा चुनावी घोषणापत्र सार्वजनिक। 10वटा वार्डमा टिएमसी प्रार्थीलाई सघाउँछौँ भन्ने विकास बोर्डहरूलाई सोकस हुनुपर्ने समन पाठकको माग। अनि नारीहरूले निशुल्क रूपमा प्याड पाउनुपर्छ भन्ने हेल्पिङ ह्यान्ड्सको अभियान जारी।
अब समाचार विस्तारमा। प्राइमेरी अनि अप्पर प्राइमेरी शिक्षा अर्थात् 8औं श्रेणीसम्म डेभलपमेन्ट फिसका रूपमा 240 रुपियाँ बाहेक स्कुलले अन्य कुनै फिस लिन नपाउने सरकारको आदेश हुँदाहुँदै पनि कालेबुङमा भने कतिपय सरकारी विद्यालयहरूले व्यापक रूपमा भर्ना शुल्क लिइरहेको गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सहसचिव एवं गार्जेन फोरमका अध्यक्ष अनिल लोप्चनले खुलासा गरेका छन्। उनले शुक्रबार पत्रकार सम्मेलन गरी कालेबुङको शिक्षामा व्यापक भ्रष्टाचार भइरहेको आरोप लगाएका छन्।
प्राइमेरी अनि अप्पर प्राइमेरी भनिन्छ। क्लास 1 देखि क्लास 8 सम्म भारतमा निशुल्क शिक्षा व्यवस्था छ, जहाँ चाहिँ शिक्षामा कुनै पनि फिज लिन पाउँदैन स्कुलहरूले, चाहे गभर्मेन्ट एडेड स्कुलहरूले, चाहे त्यो माइनोरिटी स्कुलको स्कुल होस् चाहे अन्य स्कुलहरू होस्, कुनै पनि गभर्मेन्ट एडेड स्कुलहरूले फिज उठाउन पाउँदैन। यति भनिएको छ कि डेभलपमेन्ट फिजको आधारमा 240 रुपियाँ चाहिँ उठाउन सक्छ वर्षमा भनेर यो अर्डरमा, सरकारको अर्डरमा लेखिएको छ। तर कालिम्पोङमा धेरै जस्तो विद्यालयहरूले, स्कुलहरूले 4000 भन्दा बेसी फिजहरू आज प्राइमेरी अनि अप्पर प्राइमेरीमा उठाइरहेको हामीले देखेका छौँ, हाम्रोमा प्रमाण पनि छ। र यो अन्याय भयो, अत्याचार भयो कालिम्पोङको अभिभावकहरूलाई, गार्जेन्सहरूलाई, प्यारेन्ट्सहरूलाई। किनभनेदेखि सरकारले जब निःशुल्क शिक्षा व्यवस्था दिइरहेको छ भनेदेखि आज प्राइमेरी अनि अप्पर प्राइमेरीमा स्कुलहरूले कसरी 4000, 4200, 4500 फिजहरू उठाइँदैछ।
पत्रकार सम्मेलनमा लोप्चनले यी विषयमाथि जिल्लापालले यथाशीघ्र हस्तक्षेप गरी जाँच गरिदिनु पर्ने माग गर्दै ज्ञापन बुझाइएको जनाएका छन्। साथै फरवरी महिनासम्मको निम्ति अल्टिमेटम दिँदै यदि फरवरी महिनासम्म यो विषयमाथि प्रशासनिक रूपमा केही पहल नचालिए आफूहरू गणतान्त्रिक आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्।
र हामीले डिएमलाई स्पष्ट रूपमा बताइदिएका छौँ, तपाईँले यो फेब्रुअरी महिनाभित्रमा चाहिँ यो समस्याहरूको समाधान गरिदिनुहोस्। अनि यो कपी टु गरेर हामीले DI secondary education, DI primary एडुकेसनलाई copy to गरेर दिएका छौँ। अनि यसरी बर्मा लुटाइ हुँदैछ, अभिभावकहरू यसरी लुटिँदैछ। अभिभावकहरू सचेत हुनुहोस्, किनभने गभर्मेन्टको अर्डर छ र यो गभर्मेन्टको अर्डरको आधारमा क्लास 1 देखि 8सम्म निःशुल्क शिक्षा व्यवस्था गर्ने व्यवस्था गरिएको छ र यो व्यवस्था चाहिँ कालिम्पोङ जिल्लाको हरेक अभिभावकले, हरेक विद्यार्थीहरूले पाउन पर्छ। यो हाम्रो माग हो। र जति पनि स्कुलहरूले 240 रुपियाँभन्दा बेसी फिज उठाएको छ, उनीहरूले अब के गर्नुपर्ने जिल्लापाल मार्फत अब जिल्लापालले गर्नेछ। यदि जिल्लापालले पनि फेब्रुअरीभित्रमा केही यो विषयमा कुनै उचित पहल गरेन र अभिभावकहरूलाई, विद्यार्थीहरूलाई न्याय दिएन भनेदेखि हामी डेमोक्रेटिक रूपमा मुभमेन्ट गर्नेछौँ।
अर्कोतिर लोप्चनले एसयुएमआईको प्राथमिक शिक्षक नियुक्ति न्यायोचित ढङ्गमा नभएको कुरा अघि राखेका छन्। प्राथमिक शिक्षक नियुक्ति विषय एसयुएमआईलाई उनले गरेको आरटिआईको जवाबमा स्कुल पक्षले 306 उम्मेद्वारहरूलाई एडमिट कार्ड जारी गरेको बताइएको छ। तर लोप्चन अनुसार गत 22 नोभेम्बरको दिन सम्पन्न परीक्षामा भने 508 परीक्षार्थीहरूले परीक्षा लेखेका थिए। यसले शिक्षक नियुक्ति नियोजित ढङ्गमा नभएको कुरा प्रष्ट भएको उनले बताएका छन्। यस लगायत कालेबुङका धेरै स्कुलहरूमा कुनै अन्तर्वार्ता बिनै स्वयंसेवक शिक्षक नियुक्ति भइरहेको पनि आरोप उनले लगाएका छन्। कालेबुङको शिक्षालाई पुरानै गरिमामा फर्काई ल्याउन सचेत वर्ग अघि आउनुपर्ने लोप्चनले माग पनि गरेका छन्।
22 नोभेम्बर 2021को दिन एसयुएमआई स्कुलमा एउटा इन्टरभ्यू भएको थियो। प्राइमेरी स्कुलको निम्ति इन्टरभ्यू भएको थियो, रिटर्न इन्टरभ्यू। अनि मैले त्यो माथि आरटिआई गरेको थिएँ 8 डिसेम्बरको दिन। अनि त्यो आरटिआईको रिपोर्ट के अरे आरटिआईको चिठीको चाहिँ एन्सर लेख्नुभएको छ स्कुलले। र स्कुलले भनिएको छ टोटल रिटन टेस्टमा चाहिँ कति क्यान्डिडेटलाई तपाईँहरूले एडमिट कार्ड इस्यु गर्नुभएको थियो भन्दाखेरि उहाँहरूले चाहिँ चिठीमा चाहिँ 306 जना के अरे रिटन टेस्ट लेख्ने क्यान्डिडेटहरू उपस्थिति थिए भनेर चाहिँ लेखेको छ। तर 508 जनालाई एडमिट इस्यु गरेको थियो अनि रिटन टेस्टमा 508 जना स्टुडेन्ट क्यान्डिडेट चाहिँ सहभागी भएको थियो, त्यो हाम्रो जानकारी अनुसार। तर यहाँ 306 जना चाहिँ उहाँहरूले एन्सर दिनुभएको छ चिठीमा। किनभनेदेखि एनसिटी नर्म्स अनुसार डिएलएड पास गर्ने, 2 इयर्स बिटी गर्ने, 50% एचएस मार्क्स हुने चाहिँ 306 जना स्टुडेन्ट हो नि त। र सत्य यसरी उजागर हुन्छ। र 202 जना विद्यार्थी क्यान्डिडेटलाई चाहिँ कसरी स्कुलले चाहिँ एडमिट कार्ड इस्यु गर्यो होइन? 508 जना हो नि त टोटल त्यो दिन रिटन इक्जाम दिनेहरू। तर उहाँहरूले यसरी झुट 306 जना भनेर चाहिँ उहाँहरूले सत्य डिएलएड गर्ने चाहिँ 306 जना छ भनेर चाहिँ यो प्रमाण गरेको। 306 जना चाहिँ डिएलएड गर्ने हो। अनि यो 306 जनाबाटै उहाँहरूले भाइभाको निम्ति जसले रिटन टेस्ट पास गरेको छ उनीहरूलाई बोलाउनु पर्नेछ मेरिट बेसिसमा, त्यो पनि है। यो भयो त्यो प्राइमेरी स्कुलको एपोइन्टमेन्ट एसयुएमआईको कुरा। अनि हामी भन्छौँ उहाँहरूले आर्टिकल 30 को पनि हवाला गर्नुभएको छ। भारतको संविधानको धारा 30 ले माइनोरिटी स्कुलहरूलाई पावर दिएको छ, छुट्टै एडमिनिस्ट्रेटिभ कतिवटा पावरहरू दिएको छ। त्यो एडमिनिस्ट्रेटिभ पावरको चाहिँ गलत प्रयोग हुँदैछ। आज कालिम्पोङको वेस्ट बेङ्गाल बोर्डमा पहिला भुटानबाट नेपालबाट पनि पढ्नु आउँथ्यो वेस्ट बेङ्गाल बोर्डको स्कुलहरूमा, तर आज आउनु छोड्यो। किन भन्दा भाइ भतिजावादको कारणले गर्दा नियुक्ति पाइयो, पैसा थापेर पेटीको पेटी भेटी थापेर आज शिक्षकहरू नियुक्ति गरिँदाखेरि आज कालिम्पोङको शिक्षाको गुणस्तर घटेर गयो। जुन गुणस्तर घट्नुको कारण आज बाहिरको स्टुडेन्टहरू आज यहाँनिर आउन छोडे। र हामी चाहन्छौँ कि कालिम्पोङको त्यो पुरानो गरिमामय शैक्षिक गरिमामयलाई फर्काउनको निम्ति अबदेखि आजदेखि भोलि भविष्यमा चाहिँ हिजो गरेको विगतको गल्तीहरू चाहिँ अब नदोहोऱ्याउँ। राम्रो क्यान्डिडेटले, सक्षम क्यान्डिडेटले, योग्य, डिजर्भिङ, क्षमतावान, क्वालिफाइड नानीहरूले चाहिँ शिक्षा जस्तो पवित्र ठाउँमा शिक्षक नियुक्तिमा चाहिँ ती नानीहरूले चाहिँ स्थान पाएको हुनुपर्छ, प्राथमिकता पाएको हुनुपर्छ। हाम्रो माग त्यति हो। हाम्रो मानव सम्पदाहरू आज कालिम्पोङदेखि विलिन हुँदैछ, यहाँबाट पलायन हुँदैछ। पलायन हुनुको कारण भ्रष्टाचार हो, नेपोटिजम हो। यसको विरुद्धमा चाहिँ अब गोर्खा जनमुक्ति मोर्चा र गार्जियन्स फोरमले कडा रूपमा आवाज उठाउँछ र सबैलाई यसमा समर्थन गर्ने पनि हामी अपिल गर्दछौँ। Procedure for appointment of head teacher and assistant teacher in Christian minority aided primary school in West Bengal भनेर यो एउटा गाइडलाइन छ। माइनोरिटी स्कुलहरूलाई हेडमास्टर, एसिस्टेन्ट टिचर एपोइन्टमेन्ट गर्ने प्रोसिड्युर चाहिँ यहाँ लेखिदिएको छ। त्यो प्रोसिड्युर चाहिँ माइनोरिटी स्कुलहरूले अहिलेसम्म फलो गरेको छैन। यहाँनिर स्पष्ट रूपमा भनेको छ डिएलएड हुनुपर्छ, एनसिटी नर्म्स अनुसार एपोइन्टमेन्ट हुनुपर्छ। तर अस्ति 12 जनाको एउटा फेसबुकमा हेऱ्यौँ हामीले, एउटा स्कुलमा 12 जना टिचर एपोइन्टमेन्ट भएको छ, त्यहाँ 2 जना टिचरको डिएलएड देखिएन। र यो प्रोसिड्युरको पनि उनीहरूले उल्लङ्घन गर्दैछ। र सचेत हुनुहोस्, डिएलएड गर्ने नानीहरूलाई, डिएलएड गर्ने क्यान्डिडेटहरूलाई हामी यहीँबाट आह्वान गर्छौँ, प्राइमेरी स्कुलमा तपाईँहरू नबोल्दाखेरि आज मनमानी हुँदैछ वाला छैन। हामी अब लागेको लागेको, जबसम्म न्याय पाउँदैन तबसम्म हामी अब डेमोक्रेटिक वेमा गणतान्त्रिक पद्धति अनुसार हामी एउटा आन्दोलन चाल्नेछौँ।
दार्जिलिङ नगरपालिका चुनावको निम्ति आफ्नो चुनावी अभियानलाई तीव्र पार्दै विभिन्न राजनैतिक दलहरूले घर दैलो अभियानलाई जारी राखेको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ लगायत टोली दार्जिलिङ नगरपालिका चुनाव प्रचारको क्रममा शुक्रबार वार्ड नम्बर 10 पुगेका छन्, जहाँ पुगेर वार्डका उम्मेद्वार छिरिङ वाङमो भोटियाको निम्ति वार्डवासी समक्ष भोटको अपिल गरेका छन्। यसका साथै वार्डवासीको गुनासो अनि समस्याहरू सुनेपछि वार्डवासीको समस्याको समाधानको निम्ति अघि आएर काम गर्ने विमल गुरुङले आश्वासन पनि दिएका छन्।
छ, अलिकति हामीलाई असुविस्ता हुन्छ भन्ने कुराहरू है। र अब हामी के अरे प्लान्टर्ससँग पनि कुरा गर्छौँ। अघि कन्ट्र्याक्टरसँग कुरा गर्ने कुरा होइन, कन्ट्र्याक्टर त उसको फाइदाको लागि काम गर्छ, बुझ्यो नि। तिमीहरूलाई कन्ट्र्याक्टरले भनेको कुरा त्यो सुइटेबल हुँदैन। यहाँ चाहिँ अब तपाईँको प्लान्टरसँग बसेर हामीले जसरी अगाडिको दिनमा एउटा आदान प्रदान गरेका थियौँ, त्यसरी नै आज उनीहरूले हामीलाई वचन दिएको छ, त्यो आधारमा उनीहरूले काम गर्नुपर्छ, बुझ्यो नि। र जति सक्दो हामीले एउटा तपाईँलाई सुहाउँदो एकदम ठिक एउटा तपाईँहरू बस्नु सक्ने खालको एउटा रुमहरू चाहिँ हामीलाई एभाइलेबल गर्नुपर्छ, यही चिज होइन। अब यो माथि अब कम्युनिटी हलको कुरा चाहिँ हेर्नुहोस्, अहिले मैले पनि त्यसलाई झट्टै यो हुन्छ भन्नु चाहिँ सुहाउँदैन होइन। तर हामी डिस्कस गरौँ न यो विषयमा, अघि डिस्कस गरेर जसरी हुन्छ तपाईँहरूलाई एउटा राम्रो होस्, त्यसको लागि नै मैले अस्ति पनि भने हामी बोल्छौँ, जे जस्तो प्रकारले तपाईँहरूलाई न्याय दिनु छ। अघिको दिनमा हामीले यति यो छन् बनाउनुको लागि, यति बनाउनुको लागि हामीले एउटा तपाईँहरूको लागि त मेहनत त गऱ्यौँ नि त होइन। तर आज म 3.5 वर्ष नहुँदाखेरि तपाईँहरूलाई अलिक अवहेलना हुँदैछ। अब त म छु यहाँ, तपाईँहरूको लागि काम गर्छु म। तपाईँले मलाई केही दिनुपर्छ भन्ने छैन, मलाई मतलब पनि छैन, मलाई यहाँबाट केही पाउँछु भन्ने पनि छैन। तपाईँलाई दिनु पऱ्यो नि मैले, किनभने म तपाईँहरूको एउटा नेता हो, तपाईँको अभिभावक हो, म गार्जियन हो नि। म तपाईँलाई अवश्य यसमा न्याय दिन्छु। अघि सबैभन्दा म आउँदाखेरि यहाँ प्लान्टर्समा आएर तपाईँहरूसँग भेटघाट गरेँ, घर घर गएँ है, र मैले गरिदिनु पर्ने काम गर्छु ल।
यता गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा पनि वार्ड नम्बर 9 का उम्मेद्वार पूनम घिमिरेको निम्ति चुनाव प्रचार अभियान गरियो। प्रचारको क्रममा वार्ड नम्बर 9 का उम्मेद्वार पूनम घिमिरेले वार्डवासीहरूलाई अपिल गर्दै आफूले जितेको खण्डमा वार्डवासीको इच्छा आकांक्षा अनुसार कार्य गर्नेछु भनी आश्वासन प्रकट गरिन्।
उहाँको सिम्बल चाहिँ नौकामा एक
बढी हाम्रो चिनो चाहिँ यो।
नमस्कार है, आशीर्वाद दिनु।
एक मौका।
यसरी वाइ लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै वार्डवासीले उम्मेद्वार पूनम घिमिरेलाई भोट दिएको खण्डमा वार्डवासी मुद्दाप्रति समर्पित अनि दिल्लीमाथि विश्वास राखेको आभास आफूहरूलाई हुने बताएका छन्।
नानी हाम्रो यस्तो समस्या छ, उस्तो समस्या छ भनेर अनि हिजोसम्म कसैले नगरिदिएको आभास आज हामी घुमेर चाल पायौँ। र हामी यही भन्छौँ वार्डवासीलाई, हामी झुटो आश्वासन दिनु सक्दैनौँ, नहुने काम हामी गर्नु सक्दैनौँ, तर म्युनिसिपालिटीबाट एउटा नगरवासीले गर्नुपर्ने र उसले पाउनुपर्ने सबै थोक अधिकारहरू चाहिँ हामी खोजेर लडेर ल्याइदिन्छु भनेर आज हाम्रो क्यान्डिडेटले भन्नुभएको छ र यो वचनलाई उहाँले निभाउँछ भनेर हामी विश्वस्त छौँ। र हामी सबै वार्ड नम्बर 9 को सबै सबै नगरवासीहरूलाई हामी यही अनुरोध गर्छौँ, कृपया यसपालि हाम्रो उम्मेदवार पूनम घिमिरेज्यूलाई 9को चिन्हमा एकपल्ट मौका दिनुहोस्, 9को चिन्हमा मौका दिनुहोस् र उहाँले अरूले गर्नु नसकेको कामहरू यसपालि उहाँले गर्नुहुन्छ भनेर यो जेएनएलएफ पार्टीको विश्वास हो र जेएनएलएफ पार्टीको विश्वास नै हाम्रो जनताको विश्वास हो। र उहाँलाई जिताउँदाखेरि एउटा के हुन्छ भन्दाखेरि आज पनि गोर्खा चाहिँ कसैको उयसमा छैन, अधीनमा छैन र यो तपाईँहरूले म्युनिसिपालिटीको भोट दिएको, हामी म्युनिसिपालिटीको लागि दिएको, तर यसले के चिनाउँछ भनेदेखि नगरवासीहरू पनि मुद्दाप्रति सिरियस छ र दिल्लीसँग विश्वस्त छ भन्ने एउटा एहसास हुन्छ भन्ने हामीलाई आभास गरेको छौँ। र हामी नगरवासीलाई यही अनुरोध गर्छौँ, 9को चिन्हमा एकपल्ट मौका दिनुहोस् पूनम घिमिरेज्यूलाई भनेर।
दार्जिलिङ नगरपालिका चुनावको प्रचार प्रसार गर्ने क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले वार्ड नम्बर 27 मा भोटको अपिल गर्दै घर दैलो जनसम्पर्क अभियान गरेका छन्।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा। ए, नमस्कार है,
चुनाव प्रचारको क्रममा अनित थापाले दार्जिलिङमा अहिले सृजनात्मक राजनीति स्थापित भएको छ, यसलाई निरन्तरता दिन दार्जिलिङले एकपल्ट अमर लामालाई मौका दिनुपर्छ भनी माग गरेका छन्।
व्यक्ति हामीले दार्जिलिङवासीको अगाडि राखेको छौँ, शिक्षित छन्, एडमिनिस्ट्रेटिभ स्किल छ, सबैले चिनेको व्यक्ति हो। काहीँ विगतको दिनमा उहाँको काहीँ पनि केही त्यस्तो नराम्रो हामीले सुनेको छैनौँ। र एकपल्ट हामीले बुझ्दाखेरि दार्जिलिङवासीले अमर लामा सरलाई मौका दिनुपर्छ जस्तो लाग्छ। तर यसमा अब सबैले मिलेर यो हामीले जुन एउटा इन्भाइरोमेन्ट रेडी गर्दैछौँ पहाडमा, एकअर्कालाई माया प्रेम भावसँगले अगाडि बढ्ने प्रयास गर्दछौँ। यो प्रयासलाई सही दिशामा पुर्याउने भोट हो र तपाईँहरूलाई सबैलाई म रिक्वेस्ट गर्छु, यसपालि एउटा सोचमाथि भोट दिनुहोस्। एउटा जुन दार्जिलिङमा इन्भाइरोमेन्ट बनिँदैछ त्यो इन्भाइरोमेन्टको लागि भोट दिनुहोस्। जुन एउटा सिचुएसन हामीले डेभलप गरेर लान कोसिस गर्दैछौँ, त्यो सिचुएसन अझै राम्रो दार्जिलिङ बनाउने भोट हो र राम्रो दार्जिलिङ तपाईँहरूलाई म अपिल गर्छु, योपालि तपाईँहरूले अवश्य राम्रो दार्जिलिङप्रति भोट हाल्नुहुन्छ भनेर म सबैलाई 32वटै वार्डका हाम्रो जति पनि भोटर्सहरू छ, महानुभावहरू छ, उहाँहरूलाई रिक्वेस्ट गर्छु, यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो। तपाईँहरूलाई रिक्वेस्ट गर्छु, एकपल्ट अमर लामा सरलाई हाम्रो एउटा दार्जिलिङमा एउटा एडमिनिस्ट्रेटिभको रूपमा, म्युनिसिपालिटी एडमिनिस्ट्रेटिभ रूपमा हामी दिउँ मौका उहाँलाई र उहाँको सबैले उहाँको सोचमाथि साथ दिएर एउटा दार्जिलिङलाई राम्रो बनाउँ भन्ने तपाईँलाई अपिल गर्छु। धन्यवाद।
यसरी नै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स लगायत टोलीले वार्ड नम्बर 6 अनि 7 मा चुनाव प्रचार अभियान सम्पन्न गरे। वार्ड नम्बर 7 का उम्मेद्वार विष्णु मल्लको निम्ति भोटको अपिल गर्दै वार्ड भ्रमण गर्दै एडवर्डले सम्पूर्ण वार्डवासीसित सिधा सम्पर्क गर्दै उम्मेद्वार विष्णु मल्ललाई भोट दिएर जिताइदिने अपिल गरे।
After 2 years going. That's good. That's good. अनि वार्ड चाहिँ केले कसले गर्ने? मेरो दिदी प्यामेला दिदी यहाँ आएर 3.5 करोड यहाँ पास भएको छ नि, प्यामेला दिदी यहाँ आउँदैन। अनि यो गर त्यो गर, यो गर त्यो गर, प्यामेला दिदी र मैले त्यो 5.5 करोडमा कमिसन खाँदैनौँ हामीले, हामीलाई चाहिएन, भगवान्ले जे छ दिइरहेको छ, हामी त सेवा गर्नु निक्लेको, सेवा गर्नु नि। सो कसले चाहिँ यो 3.5 करोडको डेभलपमेन्ट गर्छ वार्डमा? अब तपाईँहरूको गाउँ कति एउटा गाउँ छ, यो 9वटा गाउँ छ, 9 होइन समाज 9वटा छ, अनि गाउँ पनि 9वटा, 9 टोटल। अब यो वार्ड नम्बर उहाँको वार्डमा कति? सो वार्ड कमिटी जस्तै मेरो दिदी होइन, उहाँ क्यान्डिडेट भन्दाखेरि फादरहरूले उसलाई क्यान्डिडेट हुनु पर्मिसन दिएन, तर वार्डमा चाहिँ दिदीहरू जस्तो होइन, जसले चाहिँ इमानपूर्वक काम गर्छ उहाँलाई वार्ड कमिटीमा हालेर तपाईँहरू युथहरू सबै गरेर 3.5 करोड के खर्च गर्ने, अझ एडवर्ड्सको पैसा होइन, दिदीको पैसा होइन, वार्डवासीले चाहिँ काम गर्नु पर्यो, बुझ्नुभयो नि?
यसरी नै उनले वार्ड नम्बर 6 का उम्मेद्वार अरुण राईको निम्ति पनि भोटको अपिल गर्दै घर दैलो अभियान सम्पन्न गरे, जहाँबाट वार्डवासीलाई सम्बोधन गर्दै विगतका भोटहरूले केवल आफन्त चेप्ने काम मात्र गरेको थियो भनी जनाए।
कमिसनरको छेउछेउको मान्छेहरूले चौरस्ताको उता एउटै परिवारले 3टा 4टा घरसम्म पायो, गरिब भन्दा गरिबले एउटा पाएन। किन? किनभने भाइ भतिजा, भाइ भतिजा। सो आइन्दादेखि के गर्ने? 35 सालको यो बेहाल हाम्रो दार्जिलिङ सहर, दार्जिलिङ संसारको सबसे राम्रो ठाउँ दार्जिलिङ, 100 रुपियाँ गोजीमा मेरो बहिनीहरूको मेरो भाइहरूको 100 रुपियाँ गोजी छ भने दार्जिलिङ रमाइलो। बेनिस कफे हिजो गएको थिएँ, आज बिहानै गएको थिएँ, आजसम्म 10 रुपियाँमा चिया पाउँदो रहेछ नि, कति राम्रो। 100 रुपियाँ छ भने काफी। दिल्ली, बेङ्गलोर, बम्बेमा हाम्रो नानीहरू काम गर्नु जान्छ, 20,000 पाउँछ होला, तर के गर्नु, घर किराया नै 12-15 हजार हुन्छ, हो कि होइन? 100 रुपियाँ बम्बे, दिल्ली, क्यालकटामा काम लाग्छ? लाग्दैन। अनि त्यसकारण दार्जिलिङ यो यति राम्रो जग्गा जहाँ चाहिँ बाँच्नु, जीवन बिताउनु पनि कति असल, अनि जीवनको अन्तिममा यहाँ अन्तिम जर्नी जुन चाहिँ हुन्छ जलाउनु लान्छ, त्यसमा पनि कति माया अनि प्रेम हामीले पाउँछौँ दार्जिलिङमा।
मार्क्सवादी कम्युनिस्ट पार्टी माकपाले दार्जिलिङ नगरपालिका चुनावको निम्ति पार्टीको चुनावी घोषणा पत्र जारी गर्दै 10वटा वार्डमा टिएमसी प्रार्थीलाई सघाउँछु भन्ने विकास बोर्डहरूलाई सोकस हुनुपर्ने माग उठाएको छ। पार्टी कार्यालयमा चुनावी घोषणापत्र जारी गरेपछि पत्रकारहरूसित कुराकानी गर्दै समन पाठकले बिहिबार मन्त्री गौतम देवले 12वटा विकास बोर्डहरूसँग बैठक गरेको विषयमाथि आपत्ति जनाउँदै यो चुनाव आचार संहिता विरुद्ध रहेको बताए।
मन्त्री गौतम देवले विकास बोर्डहरूसित बैठक गरेर भोट देऊ भन्नु उचित नरहेको उनले बताए। साथै सरकारी मिसनरीहरूलाई भोट र ब्यालेटमा परिणत गर्न सरासर अनैतिक रहेको बताउँदै विकास बोर्डहरूको बयानको विरुद्ध सोकस हुनुपर्छ भनी उनले माग गरेका छन्।
हामी सबभन्दा बेसी यसपालि निर्वाचन भने चुनावमा गणतन्त्रको पक्षमा उभिने, मान्छेको बेसिक निड्सहरूमाथि फोकस गर्ने, राजनीति चाहिँ खालि सत्ताकै लागि राजनीति कि राजनीति चाहिँ भोइसको लागि, रेज the voice the माने common people, raise the voice of common people हामीले गरेको छौँ होइन। सबै राजनीतिक दलहरूले जहाँ जसरी गरे पनि अहिलेसम्मको स्थितिमा खासै स्थानीय स्तरमा त्यस्तो केही परिवर्तन गर्नु सकेन र हामी बेसिक जनताको समस्याहरूलाई हाइलाइट गर्ने, हामी त्यो जग्गामा उभिएर हाम्रो पार्टीको मूल योपालिको उद्देश्य हामी त्यो छौँ। हामी विशेष गरेर बाटो बनायौँ, पानीको कि स्ट्रिट लाइटको, 5 वर्षै पछि वर्षै पछि बाटो बनाऊ, बाटो बनाऊ, रोड बनाऊ, यो मात्रै कि योभन्दा माथि उठ्ने यत्रो हेरिटेज अब 175 वर्ष पुगेको हो। यो हेरिटेजले अब योभन्दा माथि एचआरडी ह्युमन रिसोर्स डेभलपमेन्टपट्टि सोच्ने म्युनिसिपालिटीले कि अब फेरि पनि फेरि बाटै बनाउनेमा लडाइँ गर्ने, यो जग्गामा उभिएर हामी दुई तिनवटा इस्युलाई यो गर्दैछौँ। एउटा हाम्रो सबभन्दा प्राइम इस्यु हो, यसलाई व्यवस्थित सहर गर्नुपर्छ र यसलाई महानगरीमा कन्भर्ट गर्नुपर्छ। कर्पोरेसन बृहत्तर दार्जिलिङ बनाएर यसलाई महानगरी कन्भर्ट गर्नुपर्छ।
हजुर, यत्रो 32 वटामा दुईवटा मात्रै सिट दिनुमा के कारण होला?
मैले त्यही कुरा व्याख्या गरेँ है।
हजुर।
यो हाम्रो प्रतीकी रूपमा पार्टी एज अ नेसनल पार्टीको हिसाबमा हामी हाम्रो वक्तव्य राख्छौँ, तर अरू वार्डहरूमा हामी यो डेमोक्रेटिक र यो इन्डिपेन्डेन्टहरू यो मोर डेमोक्रेटिक छ, यो फोर्ससँग हामी आफ्नो एजेन्डाहरूलाई टाइप गर्छौँ। जसले
that means तपाईँले 30वटा जुन चाहिँ रेस्ट क्यान्डिडेटहरू छ, त्यसमा जो जो टिएमसी जुन जुनबाट उठेको उनीहरू, जस्तै इन्डिपेन्डेन्ट जो जो उठेको छ उहाँलाई साथ।
उनीहरूसँग हामी यसलाई माने बातचित गर्छौँ, एलायन्स गर्छौँ। हाम्रो एजेन्डामा माने मिल्ने भनेको त अनुहार मिल्ने त होइन, होइन, विचार मिल्नु पर्यो, एजेन्डा मिल्नु पर्यो, होइन, कमिसन मिल्ने पनि होइन, एजेन्डै मिल्नु पर्यो, होइन। र यो एजेन्डा मिल्नेहरूसँग हामी एक जग्गा हुन्छ। त्यति बेला त्यो सिचुएसनमा हामी स्ट्रङली अपोजिसनमा बस्छौँ, अपोजिसनमा बस्छौँ, अपोजिसनमा बस्छ, जनताको कुरालाई भोइसलाई रेज गर्छौँ। चोरी खानु दिँदैनौँ, भ्रष्टाचार गर्नु दिँदैनौँ। दार्जिलिङको एउटा सुव्यवस्थित गर्ने जग्गामा हामी सिन्सियरली एफोर्ट गर्छौँ।
जस्तै तपाईँले भन्नुभयो 175 वर्ष भइसक्यो municipality Darjeeling, one of the oldest municipality है।
हामीलाई लाग्छ it was totally violation of MCC, model code of conduct. बोर्डहरूलाई लिएर अफिसियली मिटिङ गरेर टिएमसीलाई भोट दियो भन्नु यो कुनै पनि हालतमा यो रुल्सभित्र, कोड अफ कन्डक्टभित्र पर्ने कुरा हो र यो ग्रस भाइलेसन अफ एमसिसी। हामी यो एकदम डिस्ट्रिक्ट म्युनिसिपल अफिसरलाई यो माथि सिरियसली हेर्ने चाहन्छौँ। बोर्डहरूले यसरी खुलियाम भन्न सक्छ, हामी चाहिँ 10वटामा चाहिँ टिएमसीलाई सघाउँछौँ भनेर खुलियाम स्टेटमेन्ट गर्यो। यो स्टेटमेन्टको बारेमा इमिडिएटली सोकज हुनुपर्छ। यो सबै सरकारी मेसिनरिजलाई भोटमा कन्भर्ट गर्नु, ब्यालेटमा कन्भर्ट गर्नु यो सरासरी अनैतिक हो।
नारीहरूले निशुल्क रूपमा प्याड पाउनुपर्छ भन्ने अभियानलाई अघि बढाउँदै हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्था सन्तुक बस्ती पुगेको छ, जहाँ पुगेर संस्थाले प्याड वितरणसितै प्याडको उपयोगबारे जागरुक गराउने कार्य पनि गरेको छ।
नारीहरूले निशुल्क रूपमा प्याड पाउनुपर्छ भन्ने माग लिएर हेल्पिङ ह्यान्ड्स सेवा गरौँ संस्थाद्वारा सुरु गरिएको अभियान अन्तर्गत शुक्रबार लोवर सन्तुकमा सेनेटरी प्याड वितरण गरिएको छ। क्षेत्रका लगभग 50 जना नारीहरूलाई प्याडको प्रयोगबारे अवगत गराउँदै प्याड वितरण गरिएको छ। घर दैलो पुगेर हेल्पिङ ह्यान्ड्सका सदस्यहरूले प्रत्येक महिला साथै किशोरीहरूलाई प्याड वितरण गरेका छन्। उक्त अभियानबारे अधिक जानकारी दिँदै संस्थाका अध्यक्ष दीपिका छेत्रीले सरकारी तौरबाट प्रत्येक नारीहरूले निशुल्क रूपमा प्याड पाउनुपर्छ भन्ने आफूहरूको माग रहेको बताएका छन्।
आज हामीले लोवर सन्तुकको 50 जना नारीहरूलाई निःशुल्क प्याड वितरण गरेका छौँ। यो चाहिँ हामी नारी जातिले निःशुल्क रूपमा प्याड पनि पाउन पर्छ भन्ने हामीले एउटा माग गर्दै है हामीले यो प्याड वितरण गरिरहेका छौँ।